रवि विरुद्ध चितवनको सहारा सहकारी ठगी प्रकरणमा मुद्दा दर्ता भयो, यसलाई कसरी लिनुहुन्छ?
रविको मुद्दालाई राजनीतिक विषय बनाउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी झन् धाराशायी भएर जान्छ। विदेशीको इसारामा हिँड्ने मान्छेहरू बढी भयो यसमा। हेर्नुहोस्, गृहमन्त्री हुने नेपालमा कोही छैन, अरू त्यही रवि मात्रै छ त। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कोही छैन। अब जब राजालाई दिल्लीबाट बोलाए भने बुझ्नुहोस् कि अब यहाँका मै हुँ नेता भन्नेहरू चाहिँ छोटे राजाहरूको ओठमुख तालु सुक्छ। राजा ज्ञानेन्द्रलाई राजा बनाएर भविष्यमा त्यो गर्न खोजेको हो भने भारतले खबरदार, अध्यादेश किन ल्याएको भने कराउँछ मान्छे। हेर्नुहोस् फेरि यहाँनिर दुर्गा प्रसाई यस्तो खरा मान्छेहरूको आवश्यकता छ। हेर्नुहोस्, प्रचण्ड 20 र केपी ओली 19 हुनु भने जनताले छुट्याउँछन्। पाथिभरा माताको त्यसमाथि खेलवाड गर्दैछन् यो देशका कम्युनिस्टहरू। यिनीहरूको यो बोलीले गर्दा त हामी त वाल्ल परेर सुन्ने मात्रै हो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, रवि विरुद्ध चितवनको सहारा सहकारी ठगी प्रकरणमा मुद्दा दर्ता भयो र चितवन सहारा सहकारी ठगी प्रकरणमा उनी प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया प्रालीको चेक चाहिँ उनले श्रीमतीका नाउँमा काटेको 4वटा चेक काटेको प्रमाण फेला पर्यो भन्ने समाचारहरू पनि व्यापक रूपमा आइराखेका छन्। यो रविको मुद्दा फेरि एकचोटि चितवनमा पुगेर चर्चाको विषय बनेको छ, यसलाई कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ डाक्टर साहब यो विषयमा?
मुद्दा दर्ता हुन्छ भन्ने कुरा त पहिलेदेखि थाहा थियो। 4-5 ठाउँमा छ नि त, 3 ठाउँ भइसक्यो थियो, अब चौथो ठाउँ यो हो, पाँचौँ ठाउँ वीरगन्ज भनौँ न, पर्सा जिल्ला।
हजुर।
तर मेन भङ्गालो कास्कीको थियो, त्यो तरिसकेपछि अरू सहायक भङ्गाला हुन् भनेको थिएँ नि मैले। अब म त पहिलेदेखि तपाईँलाई भन्दै आएको छु, उनी पक्राउ चाहिँ पर्छन्, हिरासतमा हुन्छन्, जेल जाँदैनन् भनेको छु नि त। अब यहाँ के छ भनेदेखि जेल लानुपर्ने कारण दुईवटा छ क्या। मुद्दाको फैसला भएपछि हो, त्यो फैसला भएको होइन। अहिले त थुनछेक बहस मात्रै हुन्छ क्या, मान्छेले त बुझेको छैन। छोडिदियो भने खुसी हुन्छ मान्छेहरू। मैले त्यसै छोड्छ भने होइन, जेल अहिले जाँदैनन् मैले त्यसै भने होइन नि। किन भने भनेदेखि मलाई थाहा छ एउटा कानुन छ, कस्तो अवस्थामा जेलमै राखेर मुद्दा चलाउने र कस्तो अवस्थामा जेल बाहिर बसेर मुद्दा चलाउने। यदि देशबाट भाग्ने कैदी खालको मान्छे छ भने फटाफटा भागिहाल्ने खालको हुन्छ नि त, जीवी राई जस्तै, त्यस्तो छ भने, अथवा बाहिर निक्ल्यो भने प्रमाण नष्ट गर्छ भने भन्ने कुराहरू। यो दुईटा लाग्यो भने न्यायाधीशले उसलाई कैदमै राखेर, हिरासतमै राखेर छानबिन सुरु गर्नु भन्न सक्छन्। त्यस्तोमा उनी जेल पर्ने भए फेरि। तर यहाँ के छ भनेदेखि उनी भाग्ने पनि अवस्था मैले देखेको छैन, प्रमाण नष्ट गर्ने अवस्था पनि छैन, किनभने सबै प्रमाण भेटी, तपाईँले अहिले भन्दै हुन्छ श्रीमती नाम यसरी काटेको यो सबै भेटिसक्यो। अब भेटिसकेपछि यहाँ पनि के देखिन्छ भने मुद्दा त फैसला अहिले हुने होइन, मुद्दा नै फैसला गर्ने गरी अग्राधिकारमा राखेर गरेको भने जेल पनि पर्न सक्थे, फेरि त्यो हुन्छ है। फेरि म भन्छु यो पहिलो चरणमा थुनछेक बहसमा त प्रवृत्ति छ नि, मुद्दाको प्रवृत्ति हेर्दाखेरि थुनछेक बहस हुन्छ, बहसमा सबै ठाउँमा तारिकमा छोड्छ भनेर म भनिरहेको छु। किन दुईवटा कारणले भन्दा त्यो भएर यहाँ पनि त्यस्तै हुन्छ, जहाँ अरू ठाउँमा भयो। अब बिगो राख्ने यताउता तलमाथि हुन्छ कति भन्ने कुरा मतलब भएन। तर खबरदार, यसरी छोड्यो भन्दैमा उनी निर्दोष भनेर छोडेको चाहिँ होइन है। फेरि यो जसले भन्छ त्यो मूर्खता हो फेरि, किनभनेदेखि 3 ठाउँकै छोडेको बयान हामीले त्यो लेखेको त्यो डिसिजन गरेको न्यायाधीशले हेरिसकेका छौँ होइन, त्यो उसलाई निर्दोष भन्न मिल्ने सक्ने आधार छैन भन छैन होइन।
छैन, त्यो निर्दोष भनिएको छैन,
आधार नभएकोले पछि प्रमाणले जे होला होला, तत्काललाई चाहिँ धरोटीमा रिहा गर्नु, बाहिर बसेर मुद्दा खेप्न दिनु भनेको हो।
नभएको धरोटीमा रिहा गर्ने भन्ने कुरा हो।
यहाँ पनि त्यही हुन्छ, वीरगन्जमा भए पनि त्यही हुन्छ। तर मेरो सोचाइ के छ भनेदेखि न्याय ढिलो दिनु पनि अन्याय गर्नु बराबर हो। कसको पक्षबाट बोल्दैछु म? सहकारी पीडितको पक्षबाट भन्दैछु। सहकारी पीडितहरूको पैसा, जस्तो तपाईँलाई थाहा छ बागलुङको केस 1 लाखभन्दा मुनि राख्नेको पैसा फिर्ता गर्न सुरु गरिदिइसके। ऊ जेलमा छ त्यहाँको मेयर, जसलाई पक्रेको छ नि त, त्यहीँ मालिक हो नि त। उनले सम्झौता गर्न लगाएर 1 लाखभन्दा मुनिको पैसा राख्नेहरूको क्यास तिर्दिने फिर्ता, बढी रकम हुनेहरूलाई जग्गा दिने, बढी रकम हुने जग्गा लिन तयार भइसके, सहमति भएर भटाभट प्रक्रिया सुरु भएको छ। सको तिरेपछि फेरि त्यही एमाले गएर माल लाएर निकाल्ने होला उनलाई। फेरि अब हेर्नुहोस्, सहमति हुन्छ, टाकटुक जय नेपाल हुन्छ त्यहाँ। यस्तै यहाँनिर के छ, त्यस्तै गर्नु नि रविले पनि सबको म तिराउँछु भनेर त्यो 5 लाख त सरकारले तिर्दिने भनेको त अहिले होइन भन्नु त, 5 लाखसम्मको त्यो फसेका मान्छेको पैसो सरकारले दिने भने कानुन बनाएन, अध्यादेश ल्याएर बनाउनु खोज्दैछ। यो अध्यादेश किन ल्याएको भनेर कराउँछ मान्छे। हेर्नुहोस् फेरि यहाँनिर समग्रमा हेर्ने भने त्यो 40-50 लाख मान्छेको पैसा जुन बुडिरहेछ नि, त्यो पैसा कसरी असुल हुन्छ भन्ने चिन्ता हो। तर यहाँको बौद्धिक वर्ग के भन्छ, खालि त्यही रवि मात्रै देख्छौ, अरू छैनन्, अरू छैनन् भनेर कराउँछन्। गृहमन्त्री हुने नेपालमा कोही छैनन् अरू, त्यही रवि मात्रै छ त। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कोही छैन, अरू मान्छे छैनन् त्यहाँभित्र गृहमन्त्री हुने। किन उसलाई नै गृहमन्त्री चाहिएको त? मलाई त्यही केटी चाहिन्छ भने गीत किन उसले गाउनु पर्यो भन्दाखेरि दालमा कुछ काला आयो। त्यहाँ गृहमन्त्री भयो भने आइजिपीलाई पनि उहाँको केही देखेन भन्न लाउन सकियो, गरेको त्यही त थिएन अस्ति नि। आइजिपीलाई उहाँको केही रवि लामिछाने भन्ने मान्छेको नाममा केही देखिएन नराम्रो कुरा भनेर भनेको मान्छे त्यही आइजिपी हुँदाखेरि फेरि प्रहरीले भयो भएको डकुमेन्ट खोज्दा त ए अदालतले पनि हो कि भन्ने देखाइसक्यो। यसरी चस्माले यसरी हेर्दाखेरि धमिरो धमिरो कतै कतै ठकठक हो कि जस्तो लाग्न थालिसक्यो। रवि प्रमाण त अब अदालतले जम्मा गर्दैछ, अदालतले विश्लेषण गर्ला,
तर अब यसलाई राजनीतिक प्रतिष्ठाको विषय बनाएर जसरी रासोपा लडिरहेछ नि, यो चाहिँ अनौठो ढङ्गले आयो देखा पर्यो नि त डाक्टर साहब, यसलाई कसरी लिने?
गलत गर्दैछ, त्यो चाहिँ गलत हो। उनीहरूले चाहिँ तिनीहरू राजनीति गर्न नजानेको मात्रै हो। तिनीहरूले किन सिङ्गो एउटा व्यक्तिको लागि सिङ्गो पार्टीको क्रेजलाई ध्वस्त बनाउन खोज्दैछन्, त्यो गलत हो। एउटा व्यक्तिलाई तपाईँले हेर्नुभयो भने कहिले पनि एउटा व्यक्तिलाई हामीले के गर्नुपर्छ भने नि पार्टीलाई सती लानु हुँदैन क्या। त्यसमा तपाईँले हेर्नु न कस्तो कस्तो काण्ड भयो। पूर्णबहादुर खड्का गृहमन्त्री पनि भएका हुन् नि त, तर अर्को बालकृष्ण खाँड हेर्नु त, पूर्णबहादुर खड्का केही छ त अहिलेसम्म यताउता केही देखिँदैन, तर बालकृष्ण खाँडको देखियो, थुनामा परे, काङ्ग्रेस त्यसको लागि सती गयो त गएन। जेपी गुप्ता थुनामा परे, पक्राउ परे, के भयो, उनको लागि काङ्ग्रेस सती गयो त गएन। भनेपछि के देखिन्छ भन्दाखेरि त्यसरी सिङ्गो पार्टी सती जाने सिस्टम, सती प्रथा छ र अहिले सती जानुपर्छ। त्यसरी उनीहरूको त्यो चाहिँ सिस्टम राम्रो भएन कि सिक्दैछन्। तर म के भन्छु भने नि, वाल्मीकि रत्नाकर डाकुबाट वाल्मीकि बन्न सक्छ भनेदेखि रवि पनि सुध्रेर आओस् भनेको मात्रै हो। मैले त्यो संसदमा उनलाई निलम्बन फुकुवा गरिदियो हुन्छ, आखिर त्यहाँ संसदमा कुन चाहिँ गतिलो मान्छे छन् र 50% त गतिलो भन्दा ऊभन्दा अझै बढी खुरापात गर्नेहरू त्यहाँ बढी छन्। अनि त्यो खुरापात गर्नेभित्र गएर उनीहरू सङ्गत पर्छ, सिक्छ अलिअलि, अनि त्यो जानिदिनुपर्छ उसलाई भन्न खोजेको नि मैले, निलम्बन फुकुवा गरिदियो भने यस्ता मान्छे त कस्ता कस्ता त्यहाँभित्र छन् होइन। भ्रष्टाचारकोट खाँदा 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 ओतप्रोत भएर मुद्दा चलिरहेका बाँकी रहेका कुनै पनि बेला झ्याप्प पर्न सक्ने खालको मान्छे सांसद छन्, कोही त राम्रा पनि छन्। त्यस्तोभित्र पनि पसोस् हुलमा, सिकोस् त्यहाँबाट पनि, जेलमा अलिक दिन हिरासतमा बसेर सिकेको छ, सिक्ने फेजमा छन्, सिक्न दिनलाई फेरि प्रतिनिधि सभामा पठाइदेऊ भनेर मेरो तर्क त्यो हो। फेरि विजय मिश्र रविको पछि लाग्यो भनेर होइन, उनीभन्दा बढी भ्रष्टाचार गर्नेहरू पनि त्यहाँभित्र रहेकाले उनलाई पनि त्यहाँ लगिदिए हुन्छ भन्ने खोजेको मैले। अब त्यति भन्दाखेरि त यो व्यङ्ग्यात्मक सपोर्ट हो, हेर्नुहोस्, सिकोस् सिकुन् उनले पनि भन्नु खोजेको हो। तर अब हेरौँ हाम्रो सभामुखले के गर्छन् अथवा उनीहरू फेरि सर्वोच्च गर्छ।
अब चितवन अदालतले के गर्छ अब यो हेर्नुपर्ने,
किन यो त फेरि अब म विजय मिश्र मात्रै भन्ने बित्तिकै त छैन त फेरि त्यहाँनिर, किनभने न्यायाधीश कस्तो पर्छन्, कसको उसमा पर्छन्, न्यायाधीशले कुन नजरले प्रयोग गर्छन्, प्रमाण स्थिति के हो।
प्रमाणहरूको स्थिति के हो, अब प्रमाण पनि बोल्ने कुरा होला। अब त्यो आगामी दिनमा अब तर नि डाक्टर साहब,
प्रमाणले यहाँ सुन्नु, यहाँ प्रमाणले बोलेर हुँदैन फेरि तपाईँलाई भन्छु। प्रमाणले भनेको चाहिँ दोषी ठहर गर्ने अधिकार अहिले छँदै छैन, त थुन्चेक बहस मात्रै हो।
अब डाक्टर साहब यो तर यो कसरी जान्छ भन्ने विचाराधीन कुरा जसरी गए पनि त्यो परिणामले देखाइहाल्छ, अदालतले एउटा निर्णय दिइहाल्छ।
आफ्नो आफ्नो इथिक्स छ, आफ्नो नजिर छ, त्यो अनुसार गर्छ।
उसका आफ्ना मान्यताहरू छन् कानुनका, एउटा रिजल्ट आइहाल्छ। तर यसलाई राजनीतिक प्रतिष्ठाको विषय बनाएको रासोपाको अबको स्थिति चाहिँ के होला? उसले सदनभित्र रवि लामिछाने र यो प्रकरणलाई राजनीतिक विषय बनाइराखेको छ, बाहिर सडकको राजनीतिक विषय पनि उसले यही विषयलाई बनाइराखेको छ। समग्रमा हेर्दा रासोपा चाहिँ रवि केन्द्रित विषयबाट पार्टी धानिराखेको स्थिति छ अहिले। र अहिले चाहिँ यो रासोपा चाहिँ कार्यवाहकहरूको राजनीतिक दल, कार्यवाहक राजनीतिक दल जस्तो बन्न पुगेको छ। सभापति कार्यवाहक, महामन्त्री कार्यवाहक, अरू पदहरूमा सबै कार्यवाहक अवस्था छ। यो कार्यवाहक अवस्थाबाट उसले आफ्नो राजनीतिलाई, साङ्गठनिक संरचनालाई कहिलेसम्म धान्न सक्ला? यो कस्तो खालको समस्या हो कार्यवाहकवाला समस्या? दोस्रो, यसलाई राजनीतिक विषय बनाएर जसरी राजनीति धान्न खोजिरहेछ रासोपा, के धान्नेला त भन्ने अहिले प्रश्न छ।
यसलाई रविको मुद्दालाई राजनीतिक विषय बनाउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी झन् धाराशायी भएर जान्छ। अब कार्यवाहक भन्दा चाहिँ यिनीहरूको तदर्थ समिति अहिलेसम्म अधिवेशन भएको छैन, महाधिवेशन भएको छैन, त्यसै उनीहरूले कार्यवाहक राखेको हुन्। तर महाधिवेशन नहुनेसम्म एकचोटि पुरै फुल पावर दिए पनि हुन्थ्यो। तर किन झुन्डाइरहेका छन्, के को ललिपप बाँडिरहेका छन्, यिनीहरूको भित्र पनि के आन्तरिक द्वन्द्व रहेछ भन्ने कुरा छताछुल्लो छ। म त के देख्छु भने तपाईँले हेर्नुभयो नि, तराई मधेस लोकतान्त्रिक पार्टी किन गठन भएको थियो भने हेर्नुभयो भने त्यो फोरमभित्र, मधेसी जनताको फोरमभित्र वामपन्थी मधेसीहरू धेरै भए, अनि सबै मधेसी भोट त्यसले लाने भयो। डेमोक्रेट मधेसीहरूको एउटा भिन्दै सङ्गठन चाहिन्छ भनेर तराई मधेस लोकतान्त्रिक पार्टी काङ्ग्रेसबाट मोहन ठाकुर लगेर उताबाट कसलाई ल्याएर सब डेमोक्रेट ल्याएर त्यहाँ भरेका छन् हेर्नुहोस्। अनि त्यसले अलिकति तान्यो, त्यसबाट ब्यालेन्स मिल्यो भने ठ्याक्कै यहाँ पनि के छ भनेदेखि नि, राप्रपालाई जान आँटेको वैकल्पिक भोट राप्रपालाई जान आँटेको थियो। ए राप्रपालाई गयो भने फेरि हिन्दू धर्म आउँछ भनेर डराएर त्रसित भएको विश्वको समुदायले त्यसमध्ये अमेरिकाको डिजाइनमा गगन थापा अथवा ह्यारी, अनि भारतको डिजाइनमा बाबुराम भट्टराई, रवि, अनि रवि उताको भनेपछि यी चारजना पाँचजना मिलेर तपाईँलाई पहिले भनेको थिएँ नि, राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुनुभन्दा अगाडि, सार्वजनिक हुनुभन्दा अगाडिको राति बाबुराम भट्टराई, गगन थापा अनि ह्यारी भन्ने त्यो अमेरिकामा बस्ने जनप्रतिनिधि रवि यिनीहरू बसेर निर्णय गरेर खोलेका। अनि त्यो भोट वैकल्पिक भोट यतातिर आओस् भने त्यो रिसाएको सात दलसँग रिसाएको, ठुल्ठुला दलसँग रिसाएका भोटहरू त्यसलाई चाहिँ कुन अर्को एउटा पोल्टोमा लानु पर्यो जुन चाहिँ हिन्दू धर्मपट्टि नजाओस् भन्ने विश्वको रणनीति अन्तर्गत खोलेको पार्टी नै हो यो। अब त्यसो भएपछि पछि चाहियो भने म पनि आउँछु भनेर बाबुराम भट्टराईले भनेको छैन। अब बाबुराम भट्टराईलाई भारतले कहिले आदेश दिएला र ऊ त्यहाँ जालान्, अहिले जान्छु भन्दैछन्, हिजो आज फेरि इन्टरभ्यू दिन थाल्यो उसले, जानु पर्यो त्यसमा भनेर, वैकल्पिक शक्तिमा जाने पुरानो नजाने भनेर मैले भने ठ्याक्कै पुग्यो। पहिले मैले धेरै सुने भनेको थिएँ कुरा। अब रवि त के अरे गगन त अब तपाईँहरूसँगै मैले हिजो अस्ति भन्दैछु, गगन र रवि बिचको मिल्ने कुराहरू मैले 10वटा हिजो तपाईँको टिभीमा भन्दै थिएँ। रविलाई सहयोग गर्नको लागि स्वर्णिम वाग्ले र त्यो झाजीलाई पठाउने मान्छे नै गगन थापा हो।
आफू पनि स्थलमार्गबाट गोरखपुरतिर कता पुगेरै आएका हुन्।
पुगेर आएको। त्यसो भइसकेपछि के देखिन्छ भनेदेखि यो सब राजनीति हेर्दाखेरि के देखिन्छ भनेदेखि विदेशीको इसारामा हिँड्ने मान्छेहरू बढी भयो यसमा हेर्नुहोस्। अब यो सबै हटाउनलाई यहाँनिर सत्ता परिवर्तन हुन आवश्यक छ। अब त्यसको लागि तपाईँ त दुर्गा प्रसाईनिर गएर आउनुभयो। दुर्गा प्रसाईले फागुन 1 गतेदेखि दमकबाटै आन्दोलनको तेस्रो सिरिज सुन्दैछन्, गर्दैछन्। 3 टिकट महाविकट हुन्छ भन्छ।
उनी एकदम व्यस्त छन्, फागुन 1 को व्यस्ततामा छन् अहिले दुर्गा प्रसाई, त्यस्तो तयारी गरिरहेछन् उनी
छन् त्यही त। अनि भनेपछि तयारी गरेर फागुन 1 गते दमकबाटै गर्ने भने नागपुर
गर्ने। उनले दमकमा कार्यक्रम घोषणा गरिसके।
कार्यक्रम गरिसक्नु भनेपछि अब दमकबाटै गर्ने भनेपछि अब फागुन 1 गते सुरु हुन्छ फेरि त्यो अब कति दिनसम्म लम्बिने हो। त्यस बिचमा के हुँदैछ भनेदेखि राजा, मलाई एउटा मान्छे, मैले तपाईँलाई पत्ता अहिले पहिले पनि भनेको थिएँ, राजा कुनै प्रदेशमा मात्रै गएर हुँदैन भारतको। जस्तै युपीमा गए, खिचडो खाए, खिचडो चढाए भन्ने कुरा छ त, त्यो त राजाको भारतले पनि राजाको रूपमा पनि सम्मान गर्यो खिचडो चढाउन गएपछि। नेपालको राजाले पहिले पनि चढाउँथे, त्यही राजाको हैसियतमा बोलाएर चढाउन लगायो भने बित्तिकै के भयो, भारतले पनि अस्ति त भुटानले गऱ्यो के भन्थे मान्छेले, सानो देश भुटानले बोलायो राजाको सम्मान, ठुलो देशले बोलाउँदैन भन्ने खालको थियो, भारतले पनि बोलाइदियो। तर मलाई एकजना भारतीय अलिकति उस कोर ग्रुपभित्र पर्ने मान्छेले काठमाडौँ आएर के भन्नुभएको थियो भनेदेखि त्यो राजा एकपल्ट त्यही युपीमा गएर त्यहाँ कुराकानी गर्दा अलिक डिस्कसन पऱ्यो भन्ने विवाद हुँदाखेरि उसले के जुन दिनसम्म राजालाई दिल्लीमा सेन्ट्रल गभर्मेन्टबाट बोलावट हुँदैन, प्रधानमन्त्रीबाट बोलावट हुँदैन, तबसम्म नेपालको राज संस्था अहिले नै आउन सक्दैन, हिन्दू धर्म आउनु भनेको बेग्लै कुरा हो भनेका थिए। तर खुसीको खबर तपाईँलाई सुनाइदिन्छु, राजाका समर्थकहरूले पनि शुभेच्छा गरेर सुनुन्, राजालाई एक महिनाभित्रमै दिल्लीबाट पनि बोलाउने सन्देश आजको 2, 3, 4 दिन अगाडिदेखि त्यो सेटलमेन्ट भइसक्यो। अब कुनै दिन राजालाई दिल्लीबाट पनि बोलाउँछन् र जब राजालाई दिल्लीबाट बोलाए भने बुझ्नुहोस् कि अब यहाँका मै हुँ नेता भन्नेहरू चाहिँ छोटे राजाहरूको ओठमुख तालु सुक्छ। छिट्टै त्यो दिन आउँदैछ। मैले तपाईँले त फेसबुकमा अस्ति लेखिदिएको थिएँ,
तपाईँले लेख्नु भएको थियो राजा कुन 22मा आउने भनेर लेखिराख्नु भएको थियो तपाईँले।
7 साल 7 तपाईँले हेर्नुभयो भने पहिले 7 सालमा पनि
त्यसको मतलब राज संस्था नेपालमा फर्किन्छ, भारतको पनि समर्थन रहन्छ, अहिलेको भारतको संस्थापनले पनि राजाको एजेन्डामा समर्थन गरेको छ भन्ने सन्देश हो डाक्टर साहब तपाईँको?
हो, त्यो पनि होइन। त्यसो भने त्योभन्दा अलि माथिको सिरियस कुरा छ यहाँनिर। सिरियस कुरा चाहिँ के भनेर मान्यो त भन्ने हुन्छ नि त। भारतले हिन्दू धर्म मात्रै, हिन्दू धर्म मात्रै भन्दै थियो, कसरी राजालाई मान्यो त भन्दाखेरि त्यसको विश्लेषण गर्नु अब एकदम बहस गर्नु आवश्यक छ। जगमान गुरुङले हिजो अस्ति भर्खर पोखरा कता गोर्खामा गएर के भन्नुभयो भनेदेखि राजा ज्ञानेन्द्र 2082 को असारभित्रमा नेपालमा राजा हुन्छन्, त्यस पछाडि लगत्तै पारस होइन, राजा ज्ञानेन्द्रको नाति हृदयेन्द्र नेपालको राजा मात्रै हुँदैनन्, उनी विश्वको हिन्दू सम्राट हुन्छन् भने। यो विश्वको हिन्दू सम्राट भनेको के हो भनेर मैले यसो खोजेँ, इतिहास हेरेँ, भविष्य हेरेँ, विश्लेषण गर्नु पऱ्यो नि त। इतिहास हेर्दा के पाएँ भनेदेखि राजा महेन्द्रलाई भारतले पहिलोपटक हिन्दू सम्राट भनेको रहेछ, त्योभन्दा अगाडि कसैलाई भनेको थिएन। त्यो पनि के गरी भनेको, सुनको थाल कचौरा ल्याएर खुट्टा धोएर पानी खाएर त्यहाँको प्रतिनिधि, भारतको प्रतिनिधि आएर तपाईँ हिन्दू सम्राट, नेपाल भारत एउटै बनाऊ, अखण्ड भारत, तपाईँ पुरै देशको संसारको हिन्दूहरूको सम्राट, शासन हामी चलाउँछौँ। त्यतिखेर महेन्द्र त उम्किए, राष्ट्रियताको मामलामा कोहीसँग सम्झौता गर्ने भन्ने सोचको भए उनले के गरे भने बरु थोडा खाना बनारस रहना भने जस्तै बरु हामीलाई त्यस्तो ठुलो चाहिएको छैन, यहीँ ठिक छ भनेर उसले नेपाल देशै नेपाल नाउँ राखौँ नि त भनिदियो अरे, उसले नाउँ चाहिँ देशको नाउँ चाहिँ नेपाल राखौँ न त्यसो भनिदियो अरे होइन। त्यो झस्किए उनीहरू। तर अब के गरिँदैछ भनेदेखि हृदयेन्द्रलाई भनेपछि त्यही महेन्द्रको पनाती, त्यही महेन्द्र राजाको पनातीलाई फेरि त्यही सुनको कचौरा ल्याउने हो कि सुनको थाल ल्याउने हो कि के ल्याएर फेरि हिन्दू सम्राट बनाएर विश्वको हिन्दू सम्राट बनाएर अखण्ड भारततिर नेपाल जाने हो कि भन्ने एउटा पिर चाहिँ छ। तर राजा पनि कम चलाक छैनन् देशको राजा, बरु ज्यान जाला तर त्यो हुन दिँदैनन्। त्यही भएर राजा ज्ञानेन्द्रलाई राजा बनाएर भविष्यमा त्यो गर्न खोजेको हो भने भारतले खबरदार, त्यो गर्न चाहिँ दिनु हुँदैन। त्यसबाट चाहिँ
अब त्यो हदसम्मको समझदारीमा आएर ज्ञानेन्द्रले निर्णय लिएलान् भन्ने विश्वास गर्न पनि सकिँदैन।
सकिँदैन रे त
अब हेरौँ त्यो पनि, तर एउटा विश्लेषणको पाटो डाक्टर साहबले इतिहासदेखि भारतले के चाहन्छ, भारतको हिन्दूवादी शक्तिहरू के चाहन्छन् र के हुन सक्छ यसको पछाडिको जोखिम भन्ने कुरा पनि डाक्टर साहबले देखाउनु भयो।
भविष्यमा के हो।
यो विश्लेषण आखिरी विश्लेषणको सान्दर्भिकता पनि यही हो, वर्तमान, भविष्य, आज, भोलि र हिजो के थियो भन्ने कुरालाई हेर्ने कुरा नै विश्लेषणको एउटा जग पनि होला। डाक्टर साहब यो एउटा पाटो। अर्को सन्दर्भ छ प्रचण्डको अभिव्यक्ति। प्रचण्ड अभिव्यक्ति राजनीतिक ढङ्गले दिए पनि चिप्लिरहने उहाँको परम्परा छ विगतदेखि उहाँको अभिव्यक्तिमा। अब अहिले चाहिँ उहाँको सुन्दा पनि अराजनीतिक लाग्ने र के बोलेको होला भने जस्तो पनि लाग्ने, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले त्यस्तो के बोलेको होला भन्ने त्यो तहबाट भने जस्तो पनि लाग्ने गरी उहाँले अभिव्यक्ति दिनुभएको छ। केपी ओली, प्रधानमन्त्री केपी ओलीलाई जाली झेली फटा, जाली झेली फटा भन्ने पगरी उहाँले लगाइदिनु भयो पुष्पकमल दाहाल प्रचण्डले। पूर्व प्रधानमन्त्री यो स्तरको भाषा प्रयोग गर्ने ठाउँमा किन आइपुग्नुभयो र जाली झेली फटालाई प्रधानमन्त्री बनाएपछि काहीँ भलो हुन्छ त भनेर उहाँले प्रश्न गर्दै हुनुहुन्छ। यो प्रश्न उहाँको कसलाई हो? जनतालाई भन्या हो कि उहाँले आफैलाई भन्या हो कि? ढुङ्गामा प्वाल पार्ने नाममा त उहाँ पनि चर्चित हुनुहुन्छ। अब जाली झेली फटालाई प्रधानमन्त्री बनाएर भलो हुन्छ त भन्ने प्रश्न उहाँ जो सोध्दै हुनुहुन्छ, त्यो प्रश्न कसलाई सोधेको हो? प्रचण्ड के बोल्न थाल्नु भएको हो? यसलाई कसरी लिनुहुन्छ?
प्रचण्ड हुन जाली प्लस झेली यी सुन्न होइन, जाली प्लस झेली भनिसकेपछि फटा भन्नै पर्दैन, त्यो दुइटा मिलाएर जाली प्लस झेली इक्वल टु फटा हुन्छ क्या, बुझ्नु भएन?
झेली र फटा
जाली प्लस झेली इक्वल टु फटा हुन्छ। त्यसले गर्दा जाली फटा भनेपछि अब त्यो जाली र झेली भनिसकेपछि फटा भन्नु परेन, बुझ्नु भएन? तर जाली र झेलीमा दुईटा मध्ये को चाहिँ 19 को 20 भन्ने कुरा आयो क्या फेरि। अब जाली झेली गर्नेमा प्रचण्ड 19 र केपी ओली 20 हुन् कि प्रचण्ड 20 र केपी ओली 19 हुन् भने जनताले छुट्याउँछन्। दुईटै त बराबर त छैनन्, तर तलमाथि छन्, कसले बढी गरेका छन् भन्ने कुरा। त्यसैले म के भन्छु भने यसमा सही एन्सर जनतालाई इन्ट्रेस्ट हुने चाहिँ केपी ओलीको नजरमा ऊ जालीझेली, प्रचण्ड जालीझेली, प्रचण्डको नजरमा केपी ओली जालीझेली, हामी सबैको नजरमा भृकुटी टिभीको नजरमा पनि दुवै जालीझेली होला क्या, जाली पनि झेली पनि दुइटै होला नि भन्ने मलाई लाग्छ। हेर्नुहोस् है, दुइटै होला नि जस्तो लाग्छ तपाईँलाई पनि त्यो विचार। मैले किनभने तपाईँको त्यो हेरिसकेपछि मैले के देखेँ भने केमा जालझेल गरेँ त, त्यो सेरा दरबारको पनि उसैले गरेको, केपी ओलीले नै क्यान्टोनमेन्टको पैसा खाएर म पार्टी छोडेको भनेको बाबुराम भट्टराईले त्यो त डिलिट गरेको छ नि त, पत्र पत्रिका छापेको छ, लाइब्रेरीमा गएर पनि भेटिन्छ। अनि त्यसमा जाली झेली कसले गर्यो त, मैले गरेको हो कि केपी ओलीले गरेको? त्यसैले गर्दाखेरि तपाईँको पनि जालझेल गरेको, सुरुङ खनेर नेपालमा भारतसँग युद्ध गर्छु भन्ने देखाउने बाहिर चाहिँ भित्र चाहिँ गएर भारतमा ज्वाइँ जस्तो भएर नेपालको मान्छेलाई मार्न लाउने त्यो जालझेल हो, त्यसलाई पनि जालझेलै भन्छ नि त। भनेपछि जालझेल गर्नमा तपाईँलाई उसले जिते भनेर तपाईँ रिसाएर बोल्नुभएको हो भने ठिकै हो, मलाई पनि जित्यो भन्नु न, म त जालझेल गर्थेँ गर्थेँ, मलाई पनि जित्यो केपी ओलीले भन्नुहुन्छ भने चाहिँ अँ ठिक भन्नेछ, सत्य बोल्नुभयो चाहिँ भन्नुहुन्थ्यो। अर्कालाई जालझेल देख्ने, आफ्नो गतिविधि पनि हेर्नुहोस् न, तपाईँले केपी ओलीको जस्तै जालझेलका प्रवृत्तिहरू तपाईँबाट भएका छैनन् र तपाईँलाई प्रश्न यसो गर्नुहोस् न, तपाईँले जाली झेली भन्नु होला, उसले पनि तपाईँलाई गाली गर्दैछ, टुडी खेलमा आउनुहोस् दुईजना, जनताले एउटा पोलिग्राफ टेस्ट लिएर आउँछन्, टेलिभिजन लाइभ गराउँछन्, तपाईँले जाली झेलीको नम्बर 1 यो गरेको हो कि उसलाई सोध्नुहोस्, उसले पनि नम्बर 1 भनेर सोध्छ। अनि त्यहाँबाट त्यो पोलिग्राफ टेस्ट तपाईँ दुइटैले ढाँटेको भने त्यहाँ पत्ता लगाइहाल्छ, जसले जसले ढाँटेको छ भनेर त्यहाँ पत्ता लगाउँछ, तिनीहरूलाई चाहिँ जनताले जे कारवाही गर्न छ छोडिदिनुपर्छ, जनताको ह्यान्डओभर गरिदिनुपर्छ तिनीहरूलाई। अनि हेर्नुहोस् त हालत के हुन्छ। तर के गर्ने, यो गर्नु दिँदैन। फेरि हेर्नुहोस्, पाथिभरामा गोली हानिदिइरहेछन् हेर्नुहोस् मान्छेलाई। पाथिभरा माताको शक्ति र श्रद्धा दुइटै छ त्यहाँनिर, त्यसमाथि खेलवाड गर्दैछन् यो देशका कम्युनिस्टहरू, नास्तिकहरू त्यही गर्छन्। आस्तिक देश हो क्या यो। त्यही भएर मैले तपाईँलाई नेपाली समाजवाद किताब लेखेँ, हेर्नुहोस्, तपाईँ त्यो हेर्नुभयो भने अब यस्तै यस्तै हुन्छ भनेर पनि मन्दिरै मन्दिरको देश छ यहाँनिर। अब त्यसो भए प्रचण्डको जुन सवाल छ, प्रचण्डलाई त अब तपाईँले हो प्रचण्डलाई हेग लान्छन् कसैले भन्छन् भने म फेरि विरोध पर्दैन लानलाई, हेग लान आवश्यक छैन भन्छु म फेरि। तर यस्ता काइते कुरा गरेर जनताले पत्याउँछन् भनेर भन्नु भनेको त्यो तपाईँले थप्डी बजायो होला, तपाईँले त्यो भन्दाखेरि त्यहाँ तपाईँको झोलेहरूले बजायो त्यो थप्डी, न्युट्रल मान्छेहरूले त्यहाँ ती भन्यो होला, अलिक पछाडि बस्ने बुजुर्ग मान्छेहरूले हेरे हेर गफ दिएको प्रचण्डले गफ दिनु कति जानेको। म त कस्तो लाग्छ भने नि, अस्ति एउटा शब्द भने क्या केपी ओलीले, 3 पटक वासिङ मेसिनमा धोएको जस्तो रवि बोल्छन् भनेर, 6 पटक वासिङ मेसिनमा धोएको जस्तो गरेर केपी ओली पनि बोलिरहेछन् हेर्नुहोस्, 9 पटक वासिङ मेसिनमा धोएको जस्तो गरेर प्रचण्ड पनि बोल्छन्। अनि यिनीहरूको यो बोलीले गर्दा त हामी त वाल्ल परेर सुन्ने मात्रै हो। त्यसैले उनीहरूले जनताको त्यहाँ मासले के चाहन्छन् त्यही बोल्ने छड्किने, फेरि काले काले मिलेर खाउँ भाले भने फेरि मिलेर ट्याक्क मिलिहाल्ने भने एक अर्काको कर्तुतलाई लुकाउनको लागि मलाई तैँले यो सेरा दरबारमा कारवाही गरिस् भने तेरो गिरिबन्दी पनि खोल्छु भनेर बार्गेनिङमा गरेको मात्रै हो, अरू केही होइन। त्यो हुनेवाला पनि यही सत्तामा यिनीहरू नै यही टाउकेहरू सत्तामा बसिराख्यो भने यहाँ हुनेवाला पनि केही छैन।
डाक्टर साहब, अब के छ त विकल्प छैन, सक्यो अब विकल्प के के छ विकल्प बताउनुहोस्।
छ विकल्प। देशभक्त मोर्चा मानिसहरू, देशभक्त गर्ने नेपाल देशभक्त मोर्चा अथवा देशभक्ति गर्ने मान्छेहरू, राष्ट्रवादीहरू एक ठाउँमा हुनुपर्छ। र अस्ति एकजनाले भन्थ्यो कि यो बेकारमा न्यायाधीशहरू राखेर काम छैन, त्यहाँनिर चाहिँ एउटा बरु रोबोट ल्याएर राख्नुपर्छ, रोबोटले झ्याप्पसँगले यसो गरेको हो होइन सोध्छ, उसले ठ्याक्क थाहा ठग्यो थाहा झ्याप्प गालामा हिर्काइदिइहाल्छ, होइन होइन भन्यो भने गालामा हिर्काउने न्यायाधीश चाहियो क्या रोबोटको, तल पनि दिनु पऱ्यो, एकपल्ट ल्याएपछि पुगिहाल्यो। अनि रोबोटले गर्छ भने डर खुरुक्क त त्यो कहाँ गीतासित छुनै पर्दैन त्यहाँ त। रोबोटले गर्छ भने, कम्प्युटरले गर्छ भने अनि यसो हो कि होइन सोध्छ उसले, त्यहाँ अलिअलि कलाङ गरेर झ्याममा छिट तैँले ठगिस् भने थाहा पाउनु बित्तिकै झ्याममा हिर्काउने के, ठगेको प्रमाणित हुने बित्तिकै झ्याममा चटकन लगाइहाल्ने खालको हुनुपर्छ मेसिन के। अनि त्यसो भएपछि त काबु हुन्छ, बरु बाहिर चटकन खान जान्न भन्छन्। अब त्यस्तो नेपालमा यस्ता अदालतलाई पनि प्रभावित पारेर आफ्नो पक्षमा निर्णय गराउने हैसियत बोकिसकेको मान्छेहरूलाई अब रोबोटको न्यायाधीशको आवश्यक छ। अथवा ठिकै छ, अहिले प्रमाणित भइसकेको पोलिग्राफ टेस्टै मात्रै गराए पनि भयो, तर त्यो गराएर दुर्गा प्रसाई जस्तो खरा मान्छेहरूको आवश्यकता छ। हेर्नुहोस्, नाउँ पनि दुर्गा, दुर्गा सवार भएको जिउमा अहिले अब हेर्नुहोस् त कति मान्छे उ गरिरहेछन्, कति दान पनि गरिरहेछन्, सेवाको भावना पनि छ,
हजारौँ मान्छे कार्यक्रममा उत्रिरहेछ।
उत्रिरहेछन्। हेर्नुहोस्, यो सबै देख्दाखेरि अब दुर्गा प्रसाईकै नेतृत्वमा आन्दोलन अगाडि बढ्यो भने मेची महाकालीमा र देशभक्त नेपालीहरूले, देशभक्त मोर्चा बनाएका नेपाली साथीहरूले पनि उनीहरूले सबैले यसमा सहयोग गर्नुभयो भने एक दिन यो कायापलट हुन्छ। होइन भने त फेरि के हुन्छ भने काग कराउँदैछ पिना सुक्दैछ भन्ने खालको हुन्छ र सरकारले मतलब राख्दैन। एउटा एउटा दुईवटा तिनवटा चारवटा सयौँ मान्छे मऱ्यो भने पनि सत्ता छोड्ने वाला छैन।
त्यो मतलब अब देशभक्तहरूको संयुक्त एउटा मोर्चा र देशभक्तिपूर्ण आन्दोलनको बाटोबाट परिवर्तन सम्भव छ, नत्र भने अरू उपायबाट परिवर्तनको आशा गर्न सकिँदैन।
संविधान संशोधन मात्रै गरेर पनि हुँदैन, यो संविधानमा रेकर्ड फिटिङ गरेर मात्रै भएन। रेकर्ड फिटिङ गरेर भने आएको त यिनीहरू खोइ गर्न मानिरहेको छैन, सातवटा सात बुँदे सहमतिमा गरे। त्यसैले अहिलेको अवस्थामा चाहिँ संविधानमै सत्ताको एउटा त तपाईँले के विचार भने अहिले के छ नि यहाँको मौसम हेर्दाखेरि चाहिँ कस्तो देखेको छ भने यो संसदीय व्यवस्था काम लागेन, निर्वाचनमा पनि त्यस्तै त्यस्तै मान्छे जिताउनु भए, नयाँ कुनै अभियान जस्तो दक्षिण एसियामा हुन्छ नि कहिलेकाहीँ बङ्गलादेश, श्रीलङ्का, पाकिस्तानमा जस्तो जस्तो गतिविधि पुरानो ब्याकग्राउन्ड भइरहेछ त्यस्तै कुनै आकस्मिक रूपमा भयो भने ला ए यो श्रीलङ्का जस्तो मिल्यो कि बङ्गलादेश जस्तो मिल्यो कि पाकिस्तान जस्तो मिल्यो, तिनवटामा कुन जस्तो मिल्यो भन्ने हो कि अथवा नयाँ खालको पो भएछ त यहाँ नेपालमा त कहीँ नभएको कुरा यहाँ भएछ, ल यो चाहिँ ठिक छ भनेर मान्छेहरू एकजुट भएर लाग्छ। तर यसको लागि नेपाली सेनाले कम्मर कस्नै पर्छ,
अरूले कम्मर कसेर हुने स्थिति छैन।
अरूले कम्मर कसेर हुँदैन, छैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।